जापानमा नयाँ रुल्स आएको छ है साथीहरू, यसरी हेलमेट लगाएर चाहिँ गाडी चलाउनु।
विजयको म चाहिँ कम्पनीवाला।
मेरो म्यानेजर हो। अनि मेरो चाहिँ अहिले अब सपना पुरा हुन लागिरहेको छ होइन। म चाहिँ अहिले अब बाइकको लाइसेन्स निकाल्न जान लागिरहेको छु साथीहरू। अनि ड्याडीले सिकाउँदा चाहिँ ड्याडीदेखि डर लाग्थ्यो क्या मलाई। म चाहिँ जम्मा 15,000 पैसा लिएर आएको साथीहरू यहाँ हेलमेट किन्नलाई भनेर लिएर आएको। हेलमेटको प्राइस हेर नि यहाँनिर।
मलाई एकदम धेरै मन परिरहेछ, अघिदेखि यही हेरेछ।
म त हेलमेट लगाएको लगाएँ गाडी कुदाएर जान्छ। अब हेलमेट निकालेर लगाएर हिँडिदिएको, उतातिरको मान्छेहरूको रियाक्सन देखेर हाँस्दा हाँस्दा म आफै पागल आएछ भनेर सोच्यो होला। हेलो साथीहरू, नमस्ते, कोनिचिवा। तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र हामी पनि सन्चै छौँ। आज चाहिँ साथीहरू मेरो छुट्टीको दिन होइन, त्यही भएर यसो बाहिर जान लागेको होइन, त्यही भएर भिडियो लिएको। अनि आज चाहिँ लास्टै बाहिर छ, यता चाहिँ इन्दिरा हो।
कोनिचिवा।
अनि आज चाहिँ बाहिर यस्तो घाम लागिरहेको छ हाम्रो पार्किङबाट, भ्यू यस्तो देख्छ होइन। अनि आज लास्टै बाहिर घाम लागिरहेको छ, त्यही भएर हामीले चस्मा लगाएको। टाउको दुख्छ नत्र यहाँनिर घाममा होइन।
यस्तो बोलिरहेछ अहिलेदेखि नै।
आज चाहिँ अनि यहाँ हामी बाहिर निस्किन लागेको कारण चाहिँ म चाहिँ अहिले अब बाइकको लाइसेन्स निकाल्न जान लागिरहेको छु साथीहरू। अनि यहाँ जापानमा चाहिँ बाइकको लाइसेन्स चाहिँ निकाल्ने सिस्टम चाहिँ कस्तो हुन्छ भने नेपालमा जस्तो आफै सिकेर ट्रायल दिन पाउँछ भन्ने सिस्टम हुँदैन होइन, पाउँदैन होइन। त्यो नि गर्न मिल्छ मिल्न त, तर एकदम टाइम लाग्छ क्या। अब यहाँ सिकाइदिने मान्छे नि कोही छैन, बाइकवाला चिनेको नि कोही छैन। त्यही भएर यहाँनिर म चाहिँ यो गाडी सिकाउने ट्रायल सेन्टर त होइन, ड्राइभिङ स्कुलमा मैले एडमिसन गरेको छ होइन। अनि त्यहाँको ड्राइभिङ स्कुलमा चाहिँ हेलमेट अनि पन्जा यस्तोहरू चाहिँ आफैले किन्नुपर्ने सिस्टम छ रहेछ क्या। अनि म त बाइक किन्ने प्लानमा त छैन, त्यही भएर अहिले हेलमेट मात्रै किन्न जान लागिरहेको क्या। त्यो हेलमेट बेच्ने ठाउँ नि जापानमा चाहिँ बाइकहरू त्यति कुद्दैन क्या, गाडीहरू धेरै कुद्ने भएको भएर बाइक चाहिँ त्यति कुदिँदैन। त्यही भएर त्यो हेलमेट किन्ने यो बाइकको मेटेरियल्सहरू बेच्ने ठाउँ चाहिँ हामीबाट अलिक टाढा रहेछ, 20 किलोमिटर जति टाढा रहेछ। अनि यहाँ गाडीमा जान लागेको। अनि अब हामी जान्छौँ साथीहरू।
विजयले बोल्दै भिडियो गर्दै गऱ्यो भने चाहिँ अब होइन बाटो पनि हेर्नु परिहाल्छ, साथै कुदाउन पनि पर्यो, त्यही भएर रिक्स हुन्छ। सो म चाहिँ विजयलाई सपोर्ट गर्दैछु। विजयको म चाहिँ सपोर्टर कम्पनीवाला।
सपोर्टर, मेरो म्यानेजर हो, मेरो म्यानेजर हो।
ठिकै त झरेछ। हेलो साथी हो, हामी चाहिँ बिच बाटोमा आइपुग्यौँ। अहिले चाहिँ हामी धेरै टाढा त आइपुगेको छैन। निसिफुनाबासी हामी खाइजेनमा बस्ने, निसिफुनाबासी 10-15 मिनट अगाडि आयौँ होइन।
अगाडि चाहिँ राम्रो भ्यू देखिरहेको छ है,
है। र घाम चाहिँ एकदम धेरै लागिरहेछ, एकदम धेरै।
घाम टर्को लागिरहेको छ आज
त्यही माथि गाडीको सिसाले सिसा तातेर ए आगो आगो बलिरहेछ होइन।
गाडीभित्र त आगो आगो भइरहेको छ।
एसीले काम गरिरहेको छैन। अनि पनि
त्यही हो साथीहरू। अनि मेरो चाहिँ अहिले अब सपना पुरा हुन लागिरहेको छ होइन। मलाई चाहिँ बाइक पहिल्यैदेखि मनपर्ने, नेपालमा नि म 10 वर्ष अगाडि ड्याडीले मलाई सिकाएको काठमाडौँमा होइन। अनि ड्याडीले सिकाउँदा चाहिँ ड्याडीदेखि डर लाग्थ्यो क्या मलाई। अनि बाइक सिक्नुभन्दा पनि ड्याडीले कराउला भनेर डर लागेर सिक्दै सिकेन क्या मैले, लाइसेन्स चाहिँ निकाल्न सकेन नेपालमा। अब धेरै
कराएर निकाल्न नसकेको सिकेन भन्नाले पनि त्यति बेला त सानै पनि थियो होइन।
थियो नि त, 16 वर्ष हुँदाखेरिको कुरा हो नि,
अब त्यस्तो पनि भयो। अनि प्लस स्टुडेन्ट थियो, अब स्टुडेन्ट सक्ने बित्तिकै यता आइहाल्यो। यताको प्रोसेस सोसेस के के गर्ने बेलामा त अब हामी नेपाली नेपालमा भएपछि त टाइम पनि त हामीसँग हुँदैन होइन, हुँदैन।
हुँदैन नि त।
सो त्यस्तो सिचुएसनले नै त्यस्तो बनाएन।
अनि त्यही हो साथीहरू। अब नेपालमा नि बाइक, सुपर बाइक चढेर कलेज जाने सपनाहरू त कसको नहोला र होइन। त्यो सपना चाहिँ मेरो नेपालमा पुरा हुन सकेन, जापानमै आउनुपर्ने रहेछ साथीहरू त्यस्तो सपना पुरा गर्नलाई चाहिँ।
अरे कहना क्या चाहते हो?
यो चाहिँ फेरि जोक्स मात्रै होइन। अब दुःख गरिसकेपछि जानी गर्न सकिन्छ होइन। अब मैले चाहिँ यहाँ जापान आएर राम्रो गरेछ, किनभने अब आफूले के गर्न, आफ्नो इच्छाहरू, आफ्नो डिजायरहरू सबै मैले यहाँ पुरा गर्न सकिराखेको छु। अनि आफैले कमाएको पैसामा आफैले गर्दाखेरि चाहिँ खुसी मिल्दो रहेछ साथीहरू है। अब यहाँ चाहिँ अब त्यो लाइसेन्स निकाल्ने ट्रायल सेन्टरमा नि त्यो अलि यो यहाँको लिनुपर्छ होइन, अपोइन्टमेन्ट लिनुपर्ने। अब दिनमा 2 घन्टा मात्रै चढ्न पाउने, त्यही पनि अब हामी त काम गर्ने मान्छे हो नि त, हप्तामा अब 2 दिन मात्रै छुट्टी हुन्छ। अनि 2 दिन छुट्टीमा नि अब हामीले भनेको टाइममा पुरै प्याक हुँदो रहेछ। त्यही भएर अब दिनमा 1 घन्टा जति चढ्ने, एक हप्ता चढ्यो, फेरि एक हप्ता ग्याप भइसकेपछि अब सिकेको कुरा नि नेक्स्ट विकसम्ममा चाहिँ बिर्सिसक्ने रहेछ क्या। त्यही भएर अलिक टाइम लाग्ला जस्तो छ साथीहरू, 1 वर्ष जस्तो लाग्छ जस्तो छ मलाई। बाइकको लाइसेन्स निकाल्दै 1 वर्ष जस्तो लाग्ला जस्तो छ। अब बाइकको लाइसेन्स निकालिसकेपछि अब बाइक त लिने कि नलिने, अब तपाईँहरू भिडियो हेर्दै जानु होला होइन। बाइक लियो भने अब भिडियो बनाएर हाल्ने नै छु, अब लिएन भने नि ठिकै छ, भिडियो हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ बाइक होइन हेलमेट मात्रै लिने है त साथी। तपाईँहरू चाहिँ किन्नु होला, फेरि हेलमेट चाहिँ छ बाइक चाहिँ छैन होइन। अनि साथीहरू जापानमा चाहिँ बाइकको लाइसेन्स चाहिँ दुई तिन टाइपको हुन्छ होइन, कोगाता, चिउगाता अनि ओगाता भन्ने होइन। अनि मैले चाहिँ चिउगाताको निकाल्न लागेको, 250 सिसीबाट 450 सिसीसम्म चलाउन मिल्छ है, 400 सिसीसम्म। अनि गाडीको लाइसेन्स हुनेहरूलाई चाहिँ एकदम सजिलो छ, किनभने यहाँनिर चाहिँ लेख्ने लिखित इक्जाम हुन्छ होइन, त्यो चाहिँ एकदम गाह्रो हुन्छ क्या। 100वटा क्वेसनमा 90वटा चाहिँ मिलाउनै पर्छ कि, त्यो चाहिँ जापानिजमा हुन्छ होइन। मैले चाहिँ अब 6-7 वर्ष अगाडि, 6 वर्ष अगाडि हो क्या, त्यति बेला गाडीको लाइसेन्स निकाल्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो क्या मलाई चाहिँ, धेरैचोटि फेल भयो। अनि उता निकाल्न जाने इक्जाम सेन्टरमा चाहिँ एकैचोटि पास भयो। ड्राइभिङ स्कुलको अनि टेस्ट लिन्छ क्या, त्यहाँनिर टेस्ट लिएर त्यहाँ चाहिँ धेरैचोटि फेल भएको थिएँ म, किनभने अब त्यति बेला त भाषा नि अलिक कमै थियो नि त। अब भाषा कम भइसकेपछि अब यो त्यो सबै जापानिजमा हुन्छ होइन, अनि बुझ्नु पऱ्यो त्यसलाई, बुझेर अब आफूले उस गर्नु पऱ्यो, त्यही भएर गाह्रो भएको थियो। अहिले त अब सजिलै हुन्छ, अब मैले लिखित इक्जाम दिनु पर्दैन, अब ट्रायल मात्रै दिए पुग्छ साथीहरू। अनि पैसा चाहिँ के कस्तो लाग्छ भने तपाईँहरूलाई उस लागिरहेको होला होइन, धेरै लाग्दैन, जिज्ञासा लागिरहेको होला। पैसा चाहिँ अब गाडीको लाइसेन्स हुनेहरूलाई मैले जस्तै फुचुगाताको निकाल्यो भने 1 लाखदेखि 1,08,000 त्यस्तो लाग्छ साथीहरू। मेरो चाहिँ 1,08,000 लाग्यो। गाडीको लाइसेन्स नहुनेहरूलाई चाहिँ 2 लाख लाग्ने रहेछ मैले जस्तै निकाल्यो भने। अनि आज म जान लागेको ठाउँ चाहिँ यस्तो बाइकहरू सम्बन्धी सामान किनबेच गर्ने ठाउँ हो। के कस्तो सामानहरू बिक्री गर्दो रहेछ त त्यो नि देखायो भने, खिच्न दियो भने देखाउने छु तपाईँहरूलाई।
इचिकावामा आइपुगेछ है हामी।
इचिकावा, एदागावा भन्ने ठाउँमा जान लागेको। अहिले चाहिँ हामी इचिकावा भन्ने ठाउँमा आइपुग्यो साथीहरू। अब बिस्तारै आइपुग्छ अझै।
ए, नेपाली पसल श्रीलङ्कामा रहेछ अरे भन्दा चाहिँ।
अझै 7 किलोमिटर जति टाढो छ।
हेलो साथी हो, अहिले चाहिँ नेपाली सहरमा आइपुग्यौँ हामी चाहिँ। किनभने सबै घरहरू चाहिँ प्रायः यतातिर चाहिँ यो एरियामा चाहिँ हाम्रो नेपालको जस्तै घरहरू रहेछ होइन। हाम्रो नेपालमा नि यही डिजाइनको हुन्छ नि त घरहरू म्याक्सिमम्, अनि यहाँतिर पनि त्यस्तै रहेछ।
है त साथीहरू, यहाँनिर चाहिँ अब समुद्र आउँछ होइन, समुद्रको भ्यू देखाइदिनु साथीहरूलाई।
ए, यो चाहिँ पुल भयो होइन, रोड चाहिँ यतापट्टि पनि यस्तो राम्रो, यतापट्टि त देख्नै सकिन्छ, देखिँदैन। जापानको चाहिँ पुल हो साथी हो। अहिले चाहिँ हाम्रो पुलिस दाइ चाहिँ हाम्रो अगाडि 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 हामीलाई बाटो देखाउँदै हिँडिराख्नु भएको छ।
त्यहीँनिर अटो बाइक निरिङ खानुहुने।
ओ त्यो हामी चाहिँ त्यो हरियो लेटर लेखेको नेरिङका अटो बाइक यो सोहिङ सेनमन भनेर लेखेको रहेछ होइन, होइन त त्यो अनि हो यो लेखेको
त्यही हो। यहाँनिर आफू पार्किङ चाहिँ भेट छ कि छैन यहाँ?
यहीमा चाहिँ हामी जान्छौँ होइन। यहीँभित्र सामानहरू बेचिरहेछ अरे, बाइकको सामान पार्ट पार्टमा बेचिरहेको होला सायद। हामीले चाहिँ पार्किङमा फाइनली पार्किङ पाएर पार्किङमा हाल्यौँ गाडी चाहिँ। अनि त्यसपछि हामी अब चाहिँ हिँड्दै जाने। हेलो साथीहरू, हामी चाहिँ हिँड्दै आएर पनि यहाँ आएको हो, अनि आइसक्यौँ हामी चाहिँ। अब यो सिग्नलको वेटिङमा छौँ।
म चाहिँ जम्मा 15,000 पैसा लिएर आएको साथीहरू यहाँ हेलमेट किन्नलाई भनेर।
20,000 है।
20,000 पैसा लिएर आएको। हेलमेटको प्राइस हेर नि यहाँनिर। म हेलमेटको प्राइस देखेर म ढलेँ अब यहाँनिर। 60,000, 70,000, 80,000 यस्तो आफूलाई मनपर्ने हेलमेट नि होइन, अब बाइक नि किन्ने होइन, अब यस्तो छ मेरो।
बाफ्रे, कति महँगो के, यस्तो महँगो पो हुन्छ हेलमेट त।
यो XL साइजको रहेछ साथीहरू होइन। कस्तो XL पनि टाउको ठुलो भएर होइन, मलाई चाहिँ हेलमेटै पाएन कि यहाँनिर साइज कत्रो ठुलो देखिरहेको थियो।
विजयको साइजकै छैन, सबै सानसानो रहेछ हेलमेट चाहिँ, तर विजयको ठुलो टाउको चाहिँ ठुलो। विजयलाई चाहिँ यो हेलमेट चाहिँ उसलाई एकदम धेरै मन पर्यो, तर के गर्नु बिचरा साइजै नपाएर गाह्रो भइरहेछ बिचरालाई। यो चाहिँ धेरै टाइट भएर
टाइट भएर गाला पुक पुक बाहिर निस्किरहेको छ, मोटो हुनु पनि गाह्रो छ साथीहरू।
आँखा त्यो चिम्से छ, चिम्से देखिरहेको। उसलाई एकदम धेरै मन परिरहेछ, अघिदेखि यही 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 हेरिरहेछ, तर के गर्नु साइजले त गरियो। अनि उसलाई ठिक्क हुने साइजको चाहिँ यहाँनिर थियो एउटा, त्यो चाहिँ तर उसले मनै नपर्नेको त्यो नराम्रै।
हेलो साथीहरू, फाइनल्ली मैले हेलमेट पनि लिइसकेँ है त। हेलमेट चाहिँ यो भित्र छ। अनि यहाँनिर म चाहिँ हेलमेटको अनबक्सिङ गर्न लागेको। अब हेलमेट चाहिँ आयो साथीहरू, बाइक पनि बिस्तारै आउँछ होइन। तपाईँहरूले मेरो युट्युब च्यानल हेरेर एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, भाइरल गर्नु होला। अनि म युट्युबबाट पैसा कमाउँछु अनि भिडियो के अरे बाइक किन्छु। अहिले चाहिँ अब तपाईँहरूले हेरिदिनु भयो नि त, त्यो हेलमेट किन्ने पैसा चाहिँ आयो युट्युबबाट, जे भयो नि युट्युबको पैसाले मैले यहाँ हेलमेट किनेको साथीहरू। अनि हेलमेट त मैले यस्तो किनेँ, यसरी खोलेर हेलमेट बोक्नुलाई झोला पनि दिएको छ। हेलमेट चाहिँ यस्तो छ साथीहरू, लगाएर पनि देखाइदिउँ साथीहरूलाई। वाह, छिर्दैन त टाउकोबाट हेर, अघि त नापेरै ल्यायो त फेरि। हेलमेट चाहिँ यस्तो छ साथीहरू। अब टाउको ठुलाउनु पनि गाह्रो छ क्या, मेरो साइजको हेलमेटै नभेटेर बल्ल बल्ल एउटा ठिक्क हुने भेटेँ होइन। अनि यस्तो यस्तो साइड साइडको टाइट भएर दुखिरहेको छ लास्टै। अनि यो हेलमेट ल्याउनुको कारण चाहिँ यसलाई माथितिर यसरी पनि फर्काउनु मिल्छ साथीहरू, यसरी पनि फर्काउनु मिल्छ। यो भयो भने चाहिँ सजिलो हुन्छ नि त। यसलाई हाफ नि बनाउनु मिल्यो, अब यसलाई फुल हेलमेट पनि बनाउनु मिल्यो, यसलाई तलतिर तानेर। ल त साथीहरू, अब हेलमेट पनि किनिहाल्यो होइन। म त हेलमेट लगाएको लगाएँ गाडी कुदाएर जान्छ अब।
ए
अलिअलि ट्राई हुन्छ नि त, अनि बानी बस्छ नि त हेलमेट लगाएर, अनि बाइक चलाउँदाखेरि बानी पर्नु परेन नि। अब हेलमेट चाहिँ किन्यो होइन, अब बाइक चाहिँ किनिँदै किनिँदैन, बिस्तारै किनिन्छ होला। भिडियो हेर्दै गर्नु होला साथीहरू। अब हामी चाहिँ रुममा फर्किन्छ अब होइन साथीहरू। अहिले चाहिँ हामी हेलमेट लिएर नि घर फर्किन लागिसकेको होइन। अनि अहिले चाहिँ यहाँ सिङ्गो वेट गरेर बसिरहेको। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर हेलमेट लिएर नि घरमा हिँडिसक्यो होइन। बाटो चाहिँ अलिअलि जाम जाम नै छ। यो जापानको जाम चाहिँ फेरि नेपालको जस्तो यही 1-2 घन्टासम्म हुने होइन होइन, एकैछिनमा खोल्छ एकैछिनमा हुन्छ, फायर केही छैन। हेलमेट किन्यो,
जाम चाहिँ जापानमा चाहिँ म्याक्सिमम हुन्छ भनेर।
हेलमेट किन्यो, त्यही ठुलो कुरा छ। हेलमेट चाहिँ किन्यो, कस्तो किन्यो किन्यो के किन्यो किन्यो होइन। अब अहिलेसम्म जिन्दगीमा फर्स्ट टाइम हेलमेट किन्दैछु नि त म त। जिन्दगीमा फर्स्ट टाइम बाइक सिकिँदैछ, हेलमेट किनिँदैछ, त्यो किनेर ठिक गरेँ कि के गरेँ गर्यो, आफूलाई अलिक सुहाएको जस्तो त्यही लाग्यो, त्यही भएर त्यही किनेँ साथीहरू। के कस्तो छ हेलमेट होइन, हेरेर यसो भनिदिनु होला। अब बाइकमा जापानमा धेरै साथीहरू हुनुहुन्छ कि बाइक चलाउने, उनीहरूले नि अब यसो केही सल्लाह सुझावहरू दियो भने एकदम म आभारी हुनेछु। वा गाडीको लिक, ट्रेनको लिक यहीँनिर।
यो डन्डी भएको
この先、ヒヤリハット地点があります。ご注意ください。千葉県に入ります。
अघिसम्म चाहिँ हामी टोकियोमा थियो है त साथीहरू। अहिले चाहिँ अब बल्ल चिबामा छिर्यो हामी।
यो हो चिबाको सहर।
चिबा चिबा
हामी चाहिँ चिबामा इन्ट्री, हाम्रो जिल्लामा इन्ट्री भइसक्यो काट्दिउँ होइन। अहिले हाम्रो सिटीमा बाई बाई टोकियो।
टोकियोबाट नि हामी चाहिँ अहिले आइसक्यो। यो चाहिँ इचिकावासी पर्छ, टोकियो तोसँगै जोडेको सी हो यो नि,
चिकावासी। हामी चाहिँ अब हाम्रो घर पुग्न चाहिँ धेरै लाग्दैन होइन, 15 मिनट जति लाग्छ कि
त्यति लाग्छ होला। अहिले चाहिँ गाडी चलाउँछ, वाक्क लागिसक्यो। अब बाइक चलाउँछु म।
छ।
अब मैले चाहिँ बाइक लिन्छु होला साथीहरू। अब उमेरले नि अब 26 वर्ष पुगिसक्यो होइन, 26 वर्ष पुगेर अब 27 वर्ष लाग्ने बेला भइसक्यो। अब यत्रो यो उमेरमा नि बाइक नचलाएपछि कहिले चलाउनु होइन। 30 वर्ष कटिसकेपछि त अब बुढा भइहाल्यो नि, त्यति बेला त बाइक चलाइ हिँड्दैन होला होइन। अब गाडी चलाउँदा चलाउँदा वाक्क भइसक्यो। गाडी चलाउने 5-6 वर्ष भइसक्यो होला, गाडी नि पुरानो भइसक्यो। अब यो इन्दिरालाई ह्यान्ड ओभर गर्ने बेला आज। इन्दिरा किन यस्तो किरो भयो क्या हेर्नुहोस्, कहाँ आइपुग्यो थाहा भयो। कुन स्टेसन रहेछ यार यो? सुदान के अरे निसिफुनासी स्टेसन हो क्या यो? अब नेक्स्ट टाइम नेपाल जाँदाखेरि चाहिँ इन्दिरालाई बाइकमा राखेर घुमाउन सक्ने अरे पछाडि। ट्याक्क नेपालमा बाइक जाँदाखेरि इन्दिरालाई घुमाउन सक्ने गरी चाहिँ म यहाँ बाइक सिक्छु। मलाई त खासमा रहर थिएन होइन, इन्दिरालाई चाहिँ पछाडि बाइकमा बस्न खुब रहर लाग्ने थियो कि। इन्दिराको चाहना नि पुरा गरिदियो नि त राइडर बनेर भनेर चाहिँ यहाँ लाइसेन्स निकाल्न लागेको। इन्दिरा नि खुसीले गद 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 बस्छ बुढाको पछाडि बस्नु पाउने भयो भनेर।
यही हो, त्यस्तो गदगद हुने मान्छे आफै निकाल्छ नि होइन र साथीहरू, किन मेरो हात ठिक छैन। हेलो साथी हो, यहाँ हेरेर विजयको चाहिँ हालत, उसको चाहिँ बाइक चलाउँदा आज बाइकको त यति धेरै सोखिन छ कि कुरा नगरौँ न होइन। यहाँ हेर्नुहोस् न, आज के अरे हेलमेट किनेर लिएर आएको बाइकको लागि, ट्रेनिङकोमा जानको लागि। तर उसले चाहिँ के गर्छ, गाडी चलाउँदै हेलमेट लाएर यस्तो पनि दिन आउँछ हेर्नुपर्ने, यस्तो पनि दिन नमरिकन बाँचिराख्नुपर्छ। देख्नलाई के के पाइन्छ, के के अनलिमिटेड भन्थ्यो, लाइक एउटा नमुना यहीँ भइहाल्यो।
लाज किन बाबा, जापानमा नयाँ रुल्स आएको छ है साथीहरू, यसरी हेलमेट लगाएर चाहिँ गाडी चलाउनुपर्छ, यो आफ्नै सेफ्टीको लागि हो। अब यो नयाँ नयाँ रुल्स हो यो होइन। ल साथीहरू, अहिले चाहिँ यहाँनिर म आइसकेँ होइन घरमा, पार्कमा। बिचतिर अलिअलि जाम पऱ्यो भएर अल्छी लागेर हेलमेट निकालेर लगाएर हिँडिदिएको। उतातिरको मान्छेहरूको रियाक्सन देखेर हाँस्दा हाँस्दा म आफै पागल आएछ भनेर सोच्यो होला, आफूलाई लाज लाग्यो अहिले त। मलाई त लाज लागेन, हेलमेट लगाएको छ फेस देख्ने होइन, इन्दिरालाई चाहिँ लाज लाग्यो अरे। रमाइलो हुन्छ यसरी। अब दुई चारवटा टिकटक बनाउँछ यहाँनिर हेलमेट मात्रै लाएर अनि इन गर्छ साथीहरू।
म यी खाइ। हेलो गाइस, यस्तो चाहिँ विजयको पारा। अहिले पनि घरमा जाने बेलासम्म छुट्दैन हेलमेट चाहिँ, हेलमेट।
साथीहरू, अहिले चाहिँ यहाँ हामी रुममा आइसक्यो होइन, हेलमेट लिएर पनि। अनि जसले पनि मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो उनीहरूलाई धेरै धेरै धन्यवाद। Thank you, thank you very much साथीहरू। अनि इन्दिरा चाहिँ यहाँ कपडा फेरेर नि ऊ रोटी निकालेर खान लागिसक्यो। ल त साथीहरू, भिडियोमा जोडिराख्नु होला है। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। हस् त, धन्यवाद।